एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्र सहित अहिले हस्ताक्षर अभियान जारी छ।
एमालेलाई किन टाउको दुखाइ, किन चाहिँ सूर्य थापालाई टाउको दुखाइ पर्यो भन्ने कुरा चाहिँ देखियो के?
होइन, यिनीहरू आफै धामी, आफै धामी आफै बोक्सी क्या यिनीहरू यति जान्ने छन् नि। ए बाबा थाहा रहेछ त, त्यो हस्ताक्षरले तिमीहरूलाई केही पनि हुँदैन, त्यो अक्षरले तिमीहरूको सरकार पनि ढल्दैन होइन, त्यो अक्षर त्यो हस्ताक्षरले यो दुई जिब्रे जेल जाँदा पनि जाँदैन भने किन कराएको त? हस्ताक्षर गर्न देऊ न त। तिमीहरूकोले खुवाएर पालेको गोठाला हो र तिमीहरूले जे जे भन्नु त्यही त्यही मान्नलाई नेपाली जनता स्वविवेकशील छ नि, आफ्नो इच्छा अनुसारको गर्छ नि। ए बाबा मैले रवि लामिछाने गलत, रवि लामिछानेलाई मैले मेरो आँखाले निर्दोष देख्दैन, मैले रवि लामिछाने दोषी होइनन् भन्न पाउँदिनँ। कहाँको न्यायालय हो यो, त्यो भन्न नपाउने? सूर्य थापा जस्तो त्यो दही चिउरे दुई जिब्रे मान्छेले होइन, र केपीको पुच्छर लागेर लङ्गोटी लागेर तपाईँको तेल लगाएर हिँडेर आफ्नो रोजी रोटी सेक्ने र रोटी सेक्ने प्रवृत्तिका व्यक्तिले यो कुराको एउटा तपाईँलाई हङ्गामा मचाउनु, यो कुरालाई उठाउनु कुनै पनि तुक छैन। के तपाईँको यो सूर्य थापाको बाउको राज्य हो यो? सूर्य थापाको बाउको राज्य हो यो? उसले जे भन्यो त्यही हुनलाई हामी नेपाली जनताहरू हामी गर्छौँ हस्ताक्षर, हामी गर्छौँ, तिम्रो के जान्छ? त्यसो हुँदाखेरि यो हस्ताक्षरले सबैभन्दा पहिला कुरा यिनीहरूले चालेको गोटी ठ्याक्कै उल्टो भइरहेको छ क्या। यिनीहरूले के बुझे भन्दाखेरि रवि लामिछानेको जुन समर्थक अथवा राजसभाको जुन समर्थक र जुन खालको पपुलारिटी अघि बढ्दै गर्दाखेरि रवि लामिछानेलाई विभिन्न किसिमका जाल जेड षड्यन्त्र गरेर जेलभित्र थुन्न सकियो भने र उसलाई भित्र थुन्ने बित्तिकै अटोमेटिक यिनीहरूको जनलहर घट्नेछ र त्यो जनलहर चाहिँ हामीतिर बढ्नेछ र उसलाई हामी टोटली दोषी बनाएर एउटा तपाईँको एउटा दोषीको मुखडा लगाएर तपाईँको काल कटघरमा थुनिदिएपछि हामी सर्वेसर्वा हुन्छौँ भन्ने खालको जुन सोच राखेर यिनीहरूले जुन एउटा घिनलाग्दो गोटी चाले नि, घिनलाग्दो हरकत गरेर तपाईँलाई रवि लामिछानेलाई जेलमा पुऱ्याए नि, ठ्याक्कै उल्टो भयो के कुरा हो के।
हजुर
जीबी राईलाई लुकाएर, जीबी राई नामको तपाईँको हलो अड्काएर रवि लामिछाने माथि डन्डा बर्साउने काम गरिरहेको छ नि यिनीहरूले, त्यो सबैभन्दा ठुलो अपराध हो। कुरा बुझ्नु भएन? अपराध यो कलियुग हो, सधैँभरि छिप्दैन। र त्यो अपराधलाई र यो यति धेरै यिनीहरूले तपाईँको आज बर्मलुट गरिरहेको छन् र आज नेपाली जनताले दिएको अधिकारलाई नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार गरिरहेका छन् नि, यिनै नेपाली जनता हुन् जसले यिनीहरूलाई अधिकार दिन सक्यो, यिनै नेपाली जनता हुन् जसले यिनीहरूको अधिकार खोज्न पनि सक्छ। भोलि करोडौँ अथवा लाखौँ नेपाली जनताहरूले तपाईँलाई यसमा हस्ताक्षर गर्ने बित्तिकै यिनीहरूमा मानवता छ भने र यिनीहरूमा मानव हुन् भने यी लाचारीहरू, कुरा बुझ्नु, यी लाचारी लमस्तर र लाज शरम त हुँदै हुँदैन। हेर्नुहोस्, लाज शरम हुन्थ्यो भने यिनीहरू उहिले नै आज संसारले तपाईँलाई एकापट्टि लाग्दै गर्दाखेरि यिनीहरूले दुई चारजना मिलेर, एमाले र काङ्ग्रेस मिलेर आफ्नो काला कर्तुतहरू लुकाउनको लागि रवि जस्तो व्यक्तिलाई चाहिँ लगेर थुनिरहेका छन्। भर्खर तपाईँले भन्नुभयो एनसेलको घोटाला काण्डमा 33 करोडभन्दा माथिको घटनाकाण्डले एकै दिनमा फैसला भयो, जम्मा 2 लाख धरोटिया छुटे भन्ने कुरा तपाईँले गर्नुभयो। त्यस्ता हेर्नुहोस् त, प्रत्यक्ष सहकारीमा संलग्न भएका र जसको नाममा अरबौँको बिगो छ, जसले अरबौँ अवचलन गरेको छ, त्यस्ता व्यक्तिहरूलाई एकै दिनमा सुनसेक हुन्छ, एकै दिनमा बहस हुन्छ, एकै दिनमा उसलाई फैसला गरेर छोडिन्छ र त्यो पनि 2 लाख, 4 लाख, 5 लाख, 10 लाख धरौतीमा। षड्यन्त्रकारी, त्यो तस्कर, त्यो तपाईँको देशद्रोहीलाई चाहिँ तपाईँको यिनीहरूले कारवाही गर्न सक्दैनन्। हेर्नुहोस्, आज तपाईँको मानव तस्कर जस्तो गम्भीर अपराध लाग्दै गर्दा र लाखौँ नेपालीहरू दिनको पचासौँ लाख कलेक्सन गरेर तपाईँलाई नेपालीलाई लुटेर नेपाली बेच्दै गरेर त्यत्रो गम्भीर आरोप लाग्दाखेरि त्यो गृहमन्त्रीमाथि छानबिन हुँदैन। आज तपाईँलाई 16 अर्ब एउटै सहकारीबाट तपाईँको घोटाला गर्ने यही एमाले र काङ्ग्रेसभित्रका व्यक्तिहरू छन्। आज तपाईँलाई 87 अर्ब सहकारीको पैसाले घोटाला भएको छ, तर सम्बन्धित व्यक्तिहरू कोही जेल पर्दैनन्। तर जसले तपाईँको सहकारीमा खुट्टा पाइलो टेकेको छैन, सहकारीको सदस्य सुद्धा पनि होइन, उसले कहीँबाट 1 रुपियाँ लिएको छैन, सहकारीबाट पैसा लिएर मैले 1 रुपियाँ खाएको रहेछु भने मेरो शरीरमा पेटमा किरै किरा परोस् भनेर बिचरा आफ्नो वचन गर्ने, वचनबद्ध राख्ने र जनतालाई प्रष्ट बोल्ने व्यक्तिलाई चाहिँ आज लगेर यिनीहरूले जेलमा थुनेका छन्। यी खङ्खार दानवहरू हुन्। कुरा बुझ्नु भएन? जसले तपाईँलाई देश र जनताको लागि केही गर्छु भन्ने मान्छेको लागि चाहिँ यिनीहरूले खोजी खोजी घाँटी निमट्ने काम गरिरहेका छन्। यद्यपि यिनीहरूमा सही छन् यिनीहरू भने र यिनीहरूमा राष्ट्रप्रेमी र देशप्रेमी र तपाईँको एउटा नेपाल प्रेमी यिनीहरूको भावना छ भने देश र जनताको लागि केही गर्छु भनेर आएको मान्छेलाई सपोर्ट गर न।
उसको सही गलतलाई गलत हो भन, सहीलाई सही हो भन, तर आफ्नो चाहिँ सिँगै लगेर 24-24 जना मान्छेलाई इँटा भट्टामा पोलेर मार्ने मान्छे पनि यिनीहरूको आँखाले निर्दोष देख्छ। तर जो व्यक्ति सहकारीमा एक रुपियाँ पनि खाएको छैन त्यो मान्छेलाई यिनीहरूको आँखाले दोषी देख्छ। यस्ता किचिला परेका आँखा फुटे पनि हुने भन्छु क्या मैले त। यिनीहरूलाई लाज हुनुपर्ने, सरम हुनुपर्ने, इज्जत छ भने, लाज छ भने, सरम छ भने, थोरै पनि नैतिकता र मानवता भन्ने कुरा बाँकी छ भने यिनीहरूले त्यो दुईटा सुरुवाल खुट्टामा सुरुवाल नलाए पनि हुन्छ, बुझ्नु भएन? त्यतिसम्म उदाङ्गो भइसकेका छन्।
काङ्ग्रेसले एमाले, एमाले काङ्ग्रेस, अनि त्यसपछि आएर काङ्ग्रेस माओवादी, माओवादी एमाले भएर तिनजनाले देशलाई चाहिँ हाँक्ने, यही देशलाई चाहिँ यही पार्टीलाई चाहिँ एकअर्कालाई परिपूरक गर्ने र एकअर्कालाई छेकबार लगाउने काम मात्रै भयो, तर देशलाई र जनतालाई दिनुपर्ने डेलिभरी केही पनि दिन सकेनन् भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा तपाईँले भनेको कुरामा 100% सत्यता छ। यो देशमा तपाईँलाई अहिले जुन गाईजात्रे पारा जुन एउटा चलिरहेको छ, एमाले र काङ्ग्रेसको जुन तपाईँले अपवित्र गठबन्धनको जुन तपाईँको दुई तिहाईको दम्बले देशलाई तहस नहसको अवस्थामा पुर्याइरहेका छन्। ठुल्ठुला तपाईँको भ्रष्टाचारीहरू तपाईँलाई खुल्ला आकाशमुनि घुमिरहेका छन्, निर्दोषलाई थुन्ने काम भइरहेको छ, राम्रा राम्रा कर्मचारीलाई गलत्याएर बाहिर निकाल्ने, भ्रष्ट घुसिया कर्मचारीलाई भित्र हुल्ने कामहरू भइरहेको छ। त्यसै गरी तपाईँलाई विवादित तपाईँको कर्मचारीहरूलाई तपाईँको रातारात लगेर तपाईँको दुई चारजना मान्छेहरू लाने, बटुलेर लाने, तपाईँको दिनदहाडै सिसाहरू फोड्ने, भित्र लाने कामहरू भइरहेको छ भने तपाईँलाई एउटा सज्जन कार्यन्दाहरू अथवा सज्जन कार्यकर्ताहरू अथवा पार्टीका कार्यकर्ताहरूलाई कारवाहीको डन्डा चलाउने कामहरू भइरहेको छ। रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता, गोपी हमाल जस्ता युवाहरूलाई लखेट्ने काम भइरहेको छ। त्यसो हुँदाखेरि वास्तवमा तपाईँको यस्तो ढुलमुले प्रवृत्तिको यो पनि राज्य हो र, यो पनि सरकार हो र भन्ने कुरा चाहिँ आम नेपाली जनताहरूले अहिले तपाईँले महसुस गरिरहेको अवस्था हो।
जस्तै तपाईँले यही कुरा गर्यो भने रवि लामिछानेकै अहिले हस्ताक्षरले उग्र रूप लिइरहेको अवस्था छ। सदनमा पनि अब पहिला भिजिट भिजा काण्डले उग्र रूप लियो, त्यसपछि आएर टेरामक्सको आयो त्यत्तिकै छोडिदियो। हिजो मात्रै अब एनटिसीको जुन 33 करोड अपचलन गरेका एकजना पाठकलाई पनि हिजो विशेष अदालतले धरौटी 2 लाख धरौटीमा छोडिदिएको अवस्था छ। टेरामक्सका मान्छेलाई त्यत्तिकै छोडिरहेको अवस्था छ, पतञ्जलीको मान्छेलाई त्यत्तिकै छोडिरहेको अवस्था छ। तर रविलाई हस्ताक्षर, यदि रवि पूर्वपक्षमा हुँदाहुँदै नि हस्ताक्षरले तरङ्ग मचाएको कारणले गर्दा सूर्य थापाले हिजो भर्खर सदनमा के भन्नुभयो भने यो हस्ताक्षर चाहिँ अदालतलाई प्रवाह गर्नको निम्ति, अदालतलाई दबाउनको निम्ति चाहिँ यो हस्ताक्षर रोक्नुपर्छ भनेर उग्र रूप त्यहाँनिर मचियो। मनिष झाले झपार्नु पनि भयो त्यहाँनिर, दुईजनाको एक आँगाको आङकोराको र एक तहल्का मचिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सूर्य थापा जस्तो त्यो दही चिउरे दुई जिब्रे मान्छेले होइन र केपीको पुच्छर लागेर लङ्गोटी लागेर तपाईँको तेल लगाएर हिँडेर आफ्नो रोजी रोटी सेक्ने र रोटी सेक्ने प्रवृत्तिका व्यक्तिले यो कुराको एउटा तपाईँलाई हङ्गामा मचाउनु, यो कुरालाई उठाउनु कुनै पनि तुक छैन। के तपाईँको यो सूर्य थापाको बाउको राज्य हो यो? सूर्य थापाको बाउको राज्य हो यो? उसले जे भन्यो त्यही हुनलाई हामी नेपाली जनताहरू हामी गर्छौँ हस्ताक्षर, हामी गर्छौँ, तिम्रो के जान्छ? त्यसो हुँदाखेरि यो हस्ताक्षरले सबैभन्दा पहिला कुरा यिनीहरूले चालेको गोटी ठ्याक्कै उल्टो भइरहेको छ क्या। यिनीहरूले के बुझे भन्दाखेरि रवि लामिछानेको जुन समर्थक अथवा रासपाको जुन समर्थक र जुन खालको पपुलारिटी अघि बढ्दै गर्दाखेरि रवि लामिछानेलाई विभिन्न किसिमका जाल जेड षड्यन्त्र गरेर जेलभित्र थुन्न सकियो भने र उसलाई भित्र थुन्ने बित्तिकै अटोमेटिक यिनीहरूको जनलहर घट्नेछ र त्यो जनलहर चाहिँ हामीतिर बढ्नेछ र उसलाई हामी टोटली दोषी बनाएर एउटा तपाईँको एउटा दोषीको मुखडा लगाएर तपाईँको काल कटघरमा थुनिदिएपछि हामी सर्वे सर्वा हुन्छौँ भन्ने खालको जुन सोच राखेर यिनीहरूले जुन एउटा घिनलाग्दो गोटी चाले नि, घिनलाग्दो हरकत गरेर तपाईँलाई रवि लामिछानेलाई जेलमा पुऱ्याए नि, ठ्याक्कै उल्टो भयो के।
हजुर,
उनीहरूले के सोचेको थिए भन्दाखेरि अब जनलहर घट्छ, तर यहाँ दिन दोगुना रात चौगुना चाहिँ तपाईँको जनलहर बढ्दै गयो, बुझ्नु भएन? आज तपाईँलाई मोटामोटी हाराहारी नेपालमा तपाईँलाई 3 करोड जनसङ्ख्या लगभग छ होइन भने लगभग 1 करोडको हाराहारी त विदेशमै होलान् भने नेपालमा मोटामोटी 2 करोड पनि नेपालीहरू पुग्दैनन्। तर रविको हस्ताक्षर जुन तपाईँ रवि लामिछाने तपाईँलाई माथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो, रवि लामिछाने निर्दोष नै हुन् भन्ने कुरामा तपाईँ को को सहमत हुनुहुन्छ भनेर आम नेपाली माझमा तपाईँलाई हस्ताक्षर अभियान पुर्याउने हो भने मलाई लाग्छ 1.5 करोडभन्दा बढी जनताले तपाईँलाई हस्ताक्षर गर्नेछन्। कुरा बुझ्नु भएन?
तर त्यो हस्ताक्षर चाहिँ फेरि
र त्यो 1.5 करोड मैले नेपालभित्रको मात्रै कुरा गरेँ, आउट अफ कन्ट्रीको कुरा गर्नुहुन्छ भने अथवा विश्वमा छरिरहेका नेपालीको कुरा गर्नुहुन्छ भने 100मा 100% नेपालीहरूले हस्ताक्षर गर्नेवाला छन्।
र आज उसले के भन्दैछ भन्दाखेरि हस्ताक्षरको अभियानले हजारौँ लाखौँ 1 करोड हस्ताक्षर जम्मा गर्दैमा अदालतले त्यसलाई हेरेर निर्णय गर्ने त होइन होला, अथवा त्यसले जजमेन्ट गर्ने त होइन होला भन्ने कुरा उनीहरूकै मुखले गरिरहेछ। तर किन तर्सेका छौ तिमीहरू, किन डराइरहेछौ हस्ताक्षरसँग? त्यो कारणले गर्दाखेरि एउटा कुरा के हुन्छ भने इन्टरनेसनल दबाब सिर्जना हुन्छ। जब तपाईँको करोडौँ अथवा लाखौँ नेपाली जनताहरूले तपाईँलाई हस्ताक्षर गर्ने बित्तिकै यिनीहरूमा मानवता छ भने र यिनीहरूमा मानव हुन् भने यी लाचारीहरू कुरा बुझ्नु, यी लाचारी लमस्तरा र लाज शरम त हुँदै हुँदैन। हेर्नुहोस्, लाज शरम हुन्थ्यो भने यिनीहरू उहिले नै आज संसारले तपाईँलाई एकापट्टि लाग्दै गर्दाखेरि यिनीहरूले दुई चारजना मिलेर एमाले र काङ्ग्रेस मिलेर आफ्नो काला कर्तुतहरू लुकाउनको लागि रवि जस्तो व्यक्तिलाई चाहिँ लगेर थुनिरहेका छन्। भर्खर तपाईँले भन्नुभयो एनसेलको घोटाला काण्डमा 33 करोडभन्दा माथिको घटनाकाण्डले एकै दिनमा फैसला भयो, जम्मा 2 लाख धरोटिया छुटे भन्ने कुरा तपाईँले गर्नुभयो। त्यस्ता हेर्नुहोस् त, प्रत्यक्ष सहकारीमा संलग्न भएका र जसको नाममा अरबौँको बिगो छ, जसले अरबौँ अवचलन गरेको छ, त्यस्ता व्यक्तिहरूलाई एकै दिनमा सुनसेक हुन्छ, एकै दिनमा बहस हुन्छ, एकै दिनमा उसलाई फैसला गरेर छोडिन्छ। र त्यो पनि 2 लाख, 4 लाख, 5 लाख, 10 लाख धरौतीमा। जो व्यक्ति सहकारीको साधारण सदस्य पनि होइन, त्यही तपाईँको सूर्य थापा भने दुई चिब्रे होइन, दुई चिब्रेले भनेको छ कुनै बेला सहकारीबाट 1 रुपियाँ पनि सहकारीबाट लिएको उसको कुनै पनि प्रमाणित छैन र उसले लिएका छैनन् भनेर त्यही दुई जिब्रेले बोलेको होइन। आज त्यही दुई जिब्रे लगायतका व्यक्तिहरूको समूहले रवि लामिछानेलाई दोषी बनाएर विभिन्न किसिमका षड्यन्त्र गरेर जेलमा भित्र राखेका छन् यिनीहरूले। त्यो दिन नेपाली जनताले गनेर बसेका छन्। यिनीहरूलाई के गर्नुपर्ने हो कि लबस्तराहरूलाई के फेरि पनि माओवादी जस्तै बन्दुक उठाउनु पर्ने हो, हतियार उठाएर जङ्गलमा जानुपर्ने हो, एक एक यिनीहरूलाई ताकी ताकी यिनीहरूको तपाईँको कन्चेट उड्ने गरी गोली हान्नुपर्ने हो, अनि मात्रै सचेत आउने हो। आम नेपाली जनताले बोल्ने कुरा यो होइन। आज मैले बोल्दै गरेको कुरा विरोध होइन, यो राज्यले सुन्नु पर्दैन। ए बाबा हो भने दोषी हो भने प्रमाणित गरेर थुन न, तर मुद्दालाई लगरियाएर जिल्लाको मुद्दालाई तपाईँको अड्काएर हलो अड्काएर तपाईँको अप्ठ्यारो पार्ने काम गर्न हुँदैन नि। आज तपाईँको रवि लामिछानेमाथि जुन तरिकाले षड्यन्त्रहरू गरे त्यो षड्यन्त्रको शिकार स्वयं यिनीहरू नै भए। हेर्नुहोस्, कुरा बुझ्नु भएन?
हजुर।
जुन षड्यन्त्र उनीहरूले गरे त्यो षड्यन्त्रले घाटा यिनीहरूलाई नै भयो। हेर्नुहोस्, नत्र भनेदेखि आज रविको विषयमा यसरी घोक्रो सुकाइ सुकाइ तपाईँ हामीले बोल्नु पर्दैन थियो। आज अन्याय भयो भनेर कराउनु पर्ने जरुरी थिएन।
तर सदनमा पनि अवरुद्ध भइरहेको छ, हेर्नु त, सदन अवरुद्ध भइरहेको अवस्था छ। जब मानव तस्कर जस्तो भिजिट भिजामा यत्रो ठुलो चलखेल भइरहेको छ। अहिले स्पेन जाँदाको पनि कुरा आइरहेको छ, प्रधानमन्त्रीसँगको कपुरबोर्ड मिडियामा त्यो जुन लिक भइरहेको अडियो छ त्यो हो या होइन थाहा छैन, तर यत्रो ठुलो बवन्डर मचिरहँदाखेरि सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ भनिरहेको छ। जस्तै जसपाका केही व्यक्तिहरूले इन्डियाको भाग अब इन्डिया चाहिँ अब नेपालबाट छुट्टिन पर्छ भनिरहेको अवस्था छ। यस्तो एउटा देशद्रोही जस्तो एउटा विचार एउटा बोली आइरहँदाखेरि पनि सूर्य थापाहरू त्यसमा बोलिरहेको अवस्था छैन। त्यसपछि आएर गगन थापाहरू जस्तो, सूर्य प्रकाशहरू जस्तो व्यक्तिहरू, प्रकाशमानहरू जस्तो व्यक्तिहरू किन बोल्दैनन् भन्ने कुरा आइरहेको छ। रविको पछि मात्र यो सरकार, यहाँका जुन पार्टी काङ्ग्रेस एमाले किन पछि परिरहेको छ भन्ने कुरा आयो क्या सर यहाँ?
मैले यिनीहरूलाई त्यसै भन्छु, यी गति छाडा मती छाडा, बुझ्नु भएन? यिनीहरू तपाईँको लवस्तरा र नकचराहरू किन भन्छु थाहा छ? देशमा तपाईँलाई आज मधेसलाई एक दिन टुक्र्याउनै पर्छ, टुक्र्याउँछु भनेर बोल्दै गरेको त्यो षड्यन्त्रकारी, त्यो तस्कर, त्यो तपाईँको देशद्रोहीलाई चाहिँ तपाईँको यिनीहरूले कारवाही गर्न सक्दैनन्। हेर्नुहोस्, आज तपाईँको मानव तस्कर जस्तो गम्भीर अपराध लाग्दै गर्दा र लाखौँ नेपालीहरू दिनको पचासौँ लाख कलेक्सन गरेर तपाईँलाई नेपालीलाई लुटेर नेपाली बेच्दै गएर त्यत्रो गम्भीर आरोप लाग्दाखेरि त्यो गृहमन्त्रीमाथि छानबिन हुँदैन। आज तपाईँलाई 16 अर्ब एउटै सहकारीबाट तपाईँको घोटाला गर्ने यही एमाले र काङ्ग्रेसभित्रका व्यक्तिहरू छन्। आज तपाईँलाई 87 अर्ब सहकारीको पैसाले घोटाला भएको छ, तर सम्बन्धित व्यक्तिहरू कोही जेल पर्दैनन्। तर जसले तपाईँको सहकारीमा खुट्टा पाइलो टेकेको छैन, सहकारीको सदस्य सुद्धा पनि होइन, उसले कहीँबाट 1 रुपियाँ लिएको छैन। सहकारीबाट पैसा लिएर मैले 1 रुपियाँ खाएको रहेछु भने मेरो शरीरमा पेटमा किरै किरा परोस् भनेर बिचरा आफ्नो वचन गर्ने, वचनबद्ध राख्ने र जनतालाई प्रष्ट बोल्ने व्यक्तिलाई चाहिँ आज लगेर यिनीहरूले जेलमा थुनेका छन्। हो, त्यसैको प्रतिफल हो यो हस्ताक्षर कार्यक्रम, बुझ्नु भएन?
हजुर,
हस्ताक्षर भनेको पनि एक किसिमको चुनाव भोट जस्तै हो, होइन?
जनलहर।
जनलहर हो त्यो। किनभने कुनै पनि व्यक्तिले आफ्नो नाम ठेगाना राखेर काम छोडेर धाएर गएर सिग्नेचर गर्दैछ र सिग्नेचर गरिसके पछाडि उसले आनन्दको सास फेरेर मैले पनि एउटा सानो योगदान गरेँ है भनिरहेको छ। आज यही एमालेका तपाईँको एमाले र काङ्ग्रेसका तपाईँका काङ्ग्रेसभित्र रहेका देशप्रेमी, राष्ट्रप्रेमी र जनताप्रेमी विवेकशील नेता तथा कार्यकर्ताहरू स्वयं उपस्थित भएर आज तपाईँको हस्ताक्षर कार्यक्रममा भाग लिनुभएको छ भने आज मैले तपाईँ एमाले र काङ्ग्रेसभित्रका सबै व्यक्ति गलत भन्दिनँ। यही टाउकीहरू दुई चारजना व्यक्तिहरू जसले तपाईँलाई त्यति ठुलो विरासत बोकेको नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई बदनाम गरिरहेको छ, त्यति ठुलो तपाईँको एउटा इतिहास बोकेको एमाले जस्तो पार्टीलाई यही केही व्यक्तिहरूको कारणले गर्दाखेरि आज नेपाली जनताले म एमाले हुँ भन्न पनि तपाईँलाई लाजमर्दो अवस्था भएको छ, जसको कारणले गर्दाखेरि विवेकशील नागरिकहरू आज चाहिँ तपाईँको स्वतःस्फूर्त अन्यायको विरुद्धमा अन्याय भयो भन्न गइरहेका छन्। अन्याय भएकै हो भन्दाखेरि कारवाही गर्ने, पार्टीबाट निकाला गर्ने
अन्याय भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, निकाला गर्ने, पार्टीबाट दबाउ गर्ने, गुन्डा लगाउने काम पनि गरियो हेर्नुहोस् त।
होइन, जे जे गर्न सक्छौ गर, यिनीहरूले जे जे गर्न सके गरे हुन्छ।
अब जस्तै धरानका वडा नम्बर 4का, धरानका वडा नम्बर 4का एमालेका वडाध्यक्ष हुनुहुन्छ। वडाध्यक्षले जब श्रमदानमा मास्क लगाई लगाई जानु हुँदो रहेछ पहिला, जब एमाले थाहा पायो, थाहा पाइसकेपछि उसलाई मार्ने धम्की आयो, उसलाई नजा भन्ने धम्की आयो। एउटा देश बनाउन निक्लिएका व्यक्तिहरूलाई जस्तै हर्क साम्पाङ बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरूमाथि बारम्बार प्रहार किन भइरहेको छ सर?
यो सबभन्दा तब हामीले इतिहास पढ्थ्यौँ नि, जस्तो तपाईँलाई रावण र देउताको कुरा पढ्यौँ होइन, त्यसै गरी तपाईँलाई कंस र कृष्णको कुराहरू पढ्यौँ होइन, त्यसै गरी तपाईँको दानव र तपाईँको देउताहरूको विषयमा कुरा पढ्यौँ।
हजुर हजुर,
वास्तवमा तपाईँलाई यो कलियुगका यो 21औँ शताब्दीका दानव भनेका यिनीहरू नै हुन्, यी खङ्खार दानवहरू हुन्। कुरा बुझ्नु भएन? जसले तपाईँलाई देश र जनताको लागि केही गर्छु भन्ने मान्छेको लागि चाहिँ यिनीहरूले खोजी खोजी घाँटी निमट्ने काम गरिरहेका छन्। यद्यपि यिनीहरूमा सही छन् यिनीहरू भने र यिनीहरूमा राष्ट्रप्रेमी र देशप्रेमी र तपाईँको एउटा नेपाल प्रेमी यिनीहरूको भावना छ भने देश र जनताको लागि केही गर्छु भनेर आएको मान्छेलाई सपोर्ट गर न, उसको सही गलतलाई गलतलाई गलत हो भन, सहीलाई सही हो भन, तर आफ्नो चाहिँ सिँगै लगेर 24-24 जना मान्छेलाई इँटा भट्टामा पोलेर मार्ने मान्छे पनि यिनीहरूको आँखाले निर्दोष देख्छ। तर जो व्यक्ति सहकारीमा एक रुपियाँ पनि खाएको छैन त्यो मान्छेलाई यिनीहरूको आँखाले दोषी देख्छ। यस्ता किचिला परेका आँखा फुटे पनि हुने भन्छु क्या मैले त। यिनीहरूलाई लाज हुनुपर्ने, सरम हुनुपर्ने, इज्जत छ भने, लाज छ भने, सरम छ भने, थोरै पनि नैतिकता र मानवता भन्ने कुरा बाँकी छ भने यिनीहरूले त्यो दुईटा सुरुवाल खुट्टामा सुरुवाल नलाए पनि हुन्छ, बुझ्नु भएन? त्यतिसम्म उदाङ्गो भइसकेका छन्। आज नेपाली जनता यति तपाईँको एउटा भनौँ न एक किसिमको आतङ्कित भइरहेको छ, नेपाली जनतामा यति किसिमको चिडचिडाहट आएको छ, यति धेरै तपाईँको नेपाली जनताहरू अहिले तपाईँको एक किसिमको तनावमा छ। किन छ भन्दाखेरि यिनीहरूको हरकतको कारणले गर्दाखेरि देशलाई लुट्ने र देशमा लुट मचाउनेहरू चाहिँ जहिले पनि तपाईँको उनीहरूलाई चाहिँ तपाईँको छोडिदिनु पर्ने, उनीहरूको मतलब नै। तर आज देशमा तपाईँको देशमा धावा बोल्ने, मधेसलाई म टुक्र्याउँछु, एक दिन टुक्रिन्छ भनेर हिन्दीमा भाषण गरेर इन्डिया जिन्दाबाद, बिहार जिन्दाबाद भन्दै गर्ने व्यक्तिलाई यिनीहरूको प्रशासन यदि सही हो भने किन समातेर ल्याउन सक्दैन? राज्यले के बोल्यो अहिलेसम्म? यो विषय संसदमा कुरा उठ्यो?
दिनदाडै
रातो रात तपाईँलाई के अरे रविको विषयमा घोक्रो फुटाउँदै कराउने गगने कहाँ गयो? गगनेले कुरा उठाउनु पर्दैन? देश र जनताको विषयमा धावा बोल्ने र नेपाललाई टुक्र्याउँछु भन्ने त्यस्ता खालका तपाईँको अपराधीहरूले बोल्दै गर्दाखेरि संसदमा बोल्नु पर्दैन? आज सत्ताधारी दलहरू बोल्नु पर्दैन? आज तपाईँको 87-87 अर्ब नेपाली जनताको पैसा सर्लक्क हसुरे यिनीहरूकै आसेपासेहरूले आज तपाईँलाई त्यो हसुरेको पैसालाई रवि लामिछाने जस्तो तँलाई निर्दोष व्यक्तिलाई थुनेर आज नेपाली जनता पैसालाई यिनीहरूले अलमल्ल पार्छन्। खबरदार, 87 अर्ब नेपालीको पैसा यिनीहरूले यसै गरी गरी त्यो पैसालाई तपाईँको हिँडामेर गरेर पाउँदैनन्। एक एक नेपाली जनताको पैसा फिर्ता हुनुपर्छ। त्यसको लागि सारा नेपालीहरू आज एकजुट हुनुपर्ने जरुरी मैले देखिरहेको छु। जबसम्म नेपाली हामी एक हुँदैनौँ र तपाईँको देशको प्रेमी, राष्ट्रप्रेमी हामी युवाहरू एक हुँदैनौँ, यिनीहरूको यसरी नै टाउको उठाउनेछन् र यसरी नै तपाईँ हामीलाई एक एक गर्दै यिनीहरू दबाउँदै जानेछन्। त्यो कुरामा अब आम नेपाली जनतामा चाहिँ चेतना पलाउनु जरुरी छ।
जस्तो 8 अरबको अब एमाले के अरे माओवादीकै एकजना सांसदले भन्नुभएको छ, राजन दाहालले भन्नुभयो, यही इन्टरनेसनल एयरपोर्टबाट पैसा 8 अरब पैसा चाहिँ जीबी राईले लिएर गएको या उसले क्यास पैसा लिएर गयो या के गरी लिएर गयो, 8 अरब पैसा चाहिँ जीबी राईले लिएर गएको भन्ने उनीहरूको जुन छलफलबाट संसदीय छानबिन समितिबाटै निष्कर्ष निकालेको कुरा चाहिँ अब राजन दाहालले हिजो मात्रै मिडियामा बोल्नुभएको छ। 8 अरब लिएर जाँदाखेरि ट्रान्जेक्सन हुनुपर्ने होला, केही हुनुपर्ने होला, किन ल्याउन सकिएन? जीबी त्यति जीविका थिए कि प्लेनमा नै अट्न सकेन भनेर आइरहेको कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला कुरा इन्टेन्सनको कुरा हो के जीबी राईलाई लुकाएर, जीबी राई नामको तपाईँको हलो अड्काएर रवि लामिछाने माथि डन्डा बर्साउने काम गरिरहेको छ नि यिनीहरूले, त्यो सबैभन्दा ठुलो अपराध हो। कुरा बुझ्नु भएन? अपराध यो कलियुग हो, सधैँभरि छिप्दैन। र त्यो अपराधलाई र यो यति धेरै यिनीहरूले तपाईँको आज बर्मलुट गरिरहेको छन् र आज नेपाली जनताले दिएको अधिकारलाई नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार गरिरहेका छन् नि, यिनै नेपाली जनता हुन् जसले यिनीहरूलाई अधिकार दिन सक्यो, यिनै नेपाली जनता हुन् जसले यिनीहरूको अधिकार खोज्न पनि सक्छ भोलि। त्यसो हुँदाखेरि आम सक्षम र सचेत युवाहरू र नेपालीहरूले डराउनु पर्ने जरुरी छैन। गर्दै जाउन्, यिनीहरूले कति हरकत गर्न सक्छन्। एक एक डायरीमा यिनीहरूको हरकतहरू लेखेर राखौँ, एक दिन पाना पाना पल्टाएर अक्षर अक्षर केलाएर यिनीहरूलाई कारवाही गर्ने दिन तपाईँ हाम्रो आँखाले देखिनेछौँ, त्यो दिन आउनेछ।
जस्तो अदालतमा पुगिसक्यो यो मुद्दालाई जुन अदालतमा पुगिसकेको छ, अब यसलाई कसैले न त हस्तक्षेप गर्न, हिजो मात्रै मैले एकजना डिआइजीसँग कुरा गरेको थिएँ, अधिकारी केशव अधिकारी सरसँग। यो अदालतमा पुगिसकेको मुद्दा, यो प्रहरीमा पुगिसकेको मुद्दा, अब त्यहाँ बकपत्र हुन बाँकी छ, के के हुन बाँकी छ, अब यसले कुनै पनि प्रभाव पर्दैन, चाहे उनीहरूले हस्ताक्षर गरून् चाहे ठुलो माहौल ल्याउँ, केही पनि यो पर्दैन भनिरहेको अवस्था छ। तर एमालेलाई किन टाउको दुखाइ, किन चाहिँ सूर्य थापालाई टाउको दुखाइ पर्यो भन्ने कुरा चाहिँ देखियो के।
होइन, यिनीहरू आफै धामी, आफै धामी आफै बोक्सी क्या यिनीहरू यति जान्ने छन् नि। ए बाबा थाहा रहेछ त, त्यो हस्ताक्षरले तिमीहरूलाई केही पनि हुँदैन, त्यो अक्षरले तिमीहरूको सरकार पनि ढल्दैन होइन, त्यो अक्षर त्यो हस्ताक्षरले यो दुई जिब्रे जेल जाँदा पनि जाँदैन भने किन कराएको त? हस्ताक्षर गर्न देऊ न त। तिमीहरूकोले खुवाएर पालेको गोठाला हो र तिमीहरूले जे जे भन्नु त्यही मान्नलाई नेपाली जनता स्वविवेकशील छ नि, आफ्नो इच्छा अनुसारको गर्छ नि। ए बाबा मैले रवि लामिछाने गलत, रवि लामिछानेलाई मैले मेरो आँखाले निर्दोष देख्दैन, मैले रवि लामिछाने दोषी होइनन् भन्न पाउँदिनँ। कहाँको न्यायालय हो यो? त्यो भन्न नपाउने होइन।
यहाँ त बोल्न पाउन्न रे, यहाँ त बोल्न पाइन्न भनेको छ।
त्यसो हुँदाखेरि अब आज न्यायालय के अरे तपाईँको सर्वोच्च अदालतमा गएको कुरा, न्यायालयमा गएको कुरा छोडिदिनुहोस्। न्यायालय स्यायालय हामीले बुझिरहेको छैनौँ त्यो कुरा, आज बुझेका छैन नेपाली जनताले। स्वतन्त्र न्यायपालिका भन्ने हामी भन्छौँ, तर वास्तवमा न्यायपालिका स्वतन्त्र छ त? छातीमा हात राखेर ममा भन्नुहोस्, न्यायपालिकामा बस्ने साथीहरूले पनि कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि आज तपाईँलाई अरबौँको घोटाला गर्ने मान्छे एकै दिनमा 10 लाख रुपियाँ, 5 लाख रुपियाँ, 3 लाख रुपियाँ धरोटीमा छुट्छ। तर जो व्यक्ति सहकारीमा कुनै पनि संलग्नता छैन त्यो व्यक्तिलाई चाहिँ करोडौँ करोड तपाईँको धरोटी तोक्ने, फेरि पनि तपाईँलाई रातारात तपाईँको जाँड खाएका गिद्धे प्रहरीहरू पठाएर घरमा संसारै नभएको हरकत गरेर घरमै तपाईँलाई पक्राउ पूर्ति जारी गरेर त्यसरी घोक्र्याई मुन्ट्याई गरेर तपाईँको त्यो खालका तथानाम बोली बोलेर नेपाली जनताले नपच्ने खालका बोली बोलेर लगाएर थुन्नुपर्ने यो कहाँको न्याय हो सरकार? यो कहाँको न्याय हो न्यायालय?
तर रवि भाग्छन् भने त, रवि भाग्छन् भन्ने कुरा आयो यहाँनिर। बाहिर बसेर यदि उसलाई पूर्वपक्षमा राखेन भने बाहिर बसेर उसले जुन आफ्ना प्रमाणहरू छन् त्यो सबै मेट्छन्, आफ्ना प्रमाणहरूलाई सबै जलाउँछन्, आफ्नो प्रमाणहरूलाई निमिट्याङ्ग पार्छन् भने त यिनीहरूले
भयो त यिनीहरूले भने अनुसारको ल ठिक छ त, उनीहरूले कराएको कराई करा गरेर लगाएर हालेको भने आज थुप्रो दिन भयो त होइन। 3-3 महिनासम्म त लगाएर कस्टडीमा राख्यौ, अहिले लगाएर जेल चलान गरेको पनि 1.5 महिना हुन लागिसक्यो होला। के के भेट्टायो त प्रमाण? न्वारनदेखि खाएको बल र निकालेर यही तपाईँको सूर्य थापाको टोलीले 6-6 महिना लाएर 1-1 वर्ष लाएर अनुसन्धान गरेको होइन। त्यही सूर्य थापा भन्ने मान्छेले एकै रुपियाँ पैसा ल्याएको छैन, उसको कुनै पनि संलग्नता देखिएन भनेर जगदीशजीको टेलिभिजनमा बोलेको होइन।
अनुसन्धानले
अनि आज कहाँबाट रवि दोषी देखियो त यिनीहरूको नजरमा फेरि?
सहकारीको त पुरै ठगै उ भएर 87 अर्ब खाने त रवि पऱ्यो भनिरहेको छ नि त।
त्यही त पुरै 87 अर्ब रविले नै खाएको जसरी, यो 27 खर्ब राज्यलाई रोन लिन चाहिँ रविले नै लगाए जसरी, र देशका सारा व्यतिथि चाहिँ रविले नै गरे जसरी, यस्तो खालको एउटा भाष्य निर्माण गर्न मिल्छ? लाज हुँदैन, शरम हुँदैन? तिमीहरूको घरमा परिवारहरू छैनन्, तिमीहरूका घरका श्रीमती, तिमीहरूका घरका छोराछोरी, तिमीहरूका आफन्तहरूले कुरी कुरी भन्दैनन् कि सबै भ्रष्ट हुन् यिनीहरू?
तर यही कुरालाई हेरिराख्दाखेरि जुन हस्ताक्षरको कुरा गरिरहँदाखेरि सदनमा पनि अहिले खास गरी रासपा मात्रै केन्द्रित भइरहेको छ। योभन्दा अगाडि 3 महिनाको कुरा गर्दा जब रवि गृहमन्त्री हुँदै थिए, गृहमन्त्री हुँदाखेरि पनि जुन सहकारीमा उनको नाम मुछिसकेपछि नैतिकताको पाठ पढाउने व्यक्तिहरू त्यहाँ धेरै आए। अब त्यहाँनिर त कसैले काग जस्तो बादलमा लुकेको भनिरहेका छन्, कोही सहकारीका मुद्दाका ठग पापाचौडा जिल्लामा मुद्दा चलिरहेको छ भनेपछि त्यो विचाराधीन रहेको मुद्दालाई ठग भनेर प्रमाणित गर्न निम्ति ठग भन्न मिल्दैन भनेर हिजोका मल्लहरूले पनि भनिरहेका छन्।
चोरले अरूलाई चोरै देख्ने हो के, ठगले अरूलाई ठगै देख्ने हो। कुरा बुझ्नु भएन? त्यहाँ गतिला छन्, कोही बाख्रा चोर, कोही घडी चोर, कोही सरकारी जग्गा चोर, कोही सुन चोर, होइन? चोरै चोर त छन् त्यहाँ, होइन? चोरले अरूलाई चोर देख्न गाह्रो भएर भनेको क्या। आफ्नो आङमा हिँडेको सिङ्गो भैँसी नदेख्ने, अर्काको आङमा नभएको लिखो पनि देख्ने, कोट्याइ कोट्याइ हेर्ने, लाज हुँदैन। सबैभन्दा पहिले कसैलाई एउटा औँलाले देखाउनुभन्दा पूर्व त्यसको नैतिक धरातल मेरो के छ भन्ने कुरा मान्छेले स्वयंले सोच्नुपर्ने हुन्छ क्या, होइन? आज तपाईँको रातारात तपाईँको फाइल गायब गर्ने अनि तपाईँको मैले सिग्नेचर गरेको थाहै भएन भन्ने यस्ता लबस्ताराहरूलाई के भन्नुहुन्छ के तपाईँ?
हजुर,
त्यस्ता लबस्ताराको कुरै नगरेको बेस्ट
जस्तै सर अलिकति हामी अलिकति विषयान्तर गरौँ। जसरी हर्क साम्पाङ जुन धरानमा हर्क साम्पाङले जुन जाली लगाएको कुरा थियो, अब त्यहाँनिर उपमेयरले चाहिँ यो जाली लगाउँदाखेरि चाहिँ त्यहाँनिर यो उसको बजेटभित्र नपरेको कुरा, यो जाली चाहिँ बजेटभित्र नपरेको, तर हर्क साम्पाङको एकलौटी र एक ढिप्पीपनले गर्दाखेरि यो यस्तो गरियो भनेर आरोप लगाइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। उसले आरोप लगाए पनि हामीले त्यसलाई पोजिटिभ देख्छौँ। हेर्नुहोस्, जालीको जरुरत ठाउँ जाली लगाइयो होइन, त्यो जालीलाई तरकारी पकाएर हर्क साम्पाङले खाएको भए खायो भन्दा हुन्थ्यो होइन, त्यो जाली लगेर हर्क साम्पाङले आफ्नो घर घेरे भए घेरे भन्दा हुन्थ्यो।
हजुर,
जनता काम गरेर त के बिगारे, तिमीहरू पनि सक्छौ भने गर न। आज यो देशमा एकजना मात्रै हर्क साम्पाङ होइन क्या, यस्ता हजारौँ हर्क साम्पाङ चाहिएको छ जसले जाली लगाउँछ होइन, जसले तपाईँलाई तपाईँको एउटा वर्षौँदेखि तपाईँलाई एउटा श्रमहरू कलेक्सन गरेर श्रम अनुदान मार्फत तपाईँलाई राज्यको देशको विकास गर्छ, आफ्नो ठाउँको विकास गर्छ। र त्यो एउटा खानेपानीको लागि भनेर जुन 6 अर्ब पैसा चाहिँ एडीबीबाट हामी लोन निकालिदिन्छौँ भन्दाखेरि देशमा लोन नबोकाऊ, बरु म खोला नालाबाट पानी ल्याएर खुवाउँछु भने तिनी हर्क होइनन्।
4 करोड, 4 करोड, 4 करोड।
हर्कको सिको गर, हर्कबाट सिक, तिमीहरूले पनि झोलेहरूले सिक। एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीका झोलेहरूबाट जति पनि मेयरहरू, उपमेयरहरू, संसदहरू अथवा वडा अध्यक्षहरू भएको छन् सबैले हर्क साम्पाङबाट सिक देशको विकास कसरी गर्नुपर्छ भन्ने कुरा।
किन हर्क साम्पाङले सिक्नु पर्ने अवस्था? हर्क साम्पाङले के भन्नुहुन्छ, देशको झोला बोक्न छोड के युवाहरू ढुङ्गा बोक्न आऊ भन्नुभएको छ कि उहाँले चाहिँ ढुङ्गा बोक्न आऊ भन्नुभयो।
सही कुरा, पार्टीको झोला फालिदेऊ, बरु ढुङ्गा बोक्न जाऊ, बरु मुखले देश बस्छ, मुखले देश बन्छ, देश बनाएर काम गर्नु पर्यो होला नि होइन।
अब जस्तै ढुङ्गा नबोकी देश बन्दैन, ढुङ्गा नबोकी देश बन्दैन, श्रम नगरी देश बन्दैन भनेको।
आज एउटा बच्चा पेटबाट जन्मिन पाएको छैन, 88 लाखको तपाईँलाई ऋण, 88,000 करिब करिब 1 लाखको ऋण बोकेर जन्मिन्छ। आज यत्रो नेपाल छ जहाँ तपाईँको 27 खर्ब नेपालको टाउकोमा ऋण छ। त्यो ऋण तपाईँको एडिबीबाट विभिन्न बहानाबाट लिने अनि तपाईँको आफ्ना चिल्ला गाडीहरू चढ्ने, ठुल्ठुला महलहरू बनाउने, विदेश चयन गर्ने, विदेशी कम्पनीमा गएर लगानी गर्ने होइन, देशका नदी नालाहरू बेच्ने, देशका कल कारखानाहरू बेच्ने, अनि हामीले जिउ हाजिरी गरिदिनु पर्ने। अनि यो विषयमा व्यतिथि भयो, देशलाई बचाउनु पर्छ भनेर सच्चा देशलाई माया गर्ने राष्ट्रिय प्रेमी नेपाली हौँ हामी। नेपाललाई माया गरेर के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ राष्ट्रद्रोही हुने, देशद्रोही हुने र यिनीहरूको नजरमा तगारो बनेर चाहिँ यिनीहरूले भनेको ठाउँमा यिनीहरूले भने जस्तो भन्दैन भनेर विभिन्न बहानामा लालसामा लगाएर जेलमा लगेर थुनिनु पर्ने।
जस्तै हेर्नु न त्यहाँनिर हर्क साम्पाङले जस्तै मायालु धराने साबुन जस्तै अनि बेसार अहिले धरानकै बेसार अहिले निक्लिरहेको अवस्था छ। आफ्नै देशमा चाहिँ उत्पादित भएको ठाउँहरू आफ्नै ठाउँमा आफ्नो क्षेत्रमा देश लगानी गरे विकास गऱ्यो भने, कल कारखाना खोल्यो भने आफ्नो देश र आफ्नो उपनगरपालिका जस्तै वडा त्यसपछि महानगरहरूले आफ्नै उत्पादन गर्यो भने आफ्नै ठाउँ आफ्नो ठाउँमा बलियो हुन्छ, रोजगारी पाउँछ भनेर हर्क साम्पाङले त्यत्रो काम गरिरहँदाखेरि उहाँलाई मुद्दा पर्ने काम गरिरहेको छैन। अहिले धराने साबुनमा मुद्दा परिरहेको अवस्था छ त्यहाँनिर। जस्तै अब हिजो बेसारे माया बेसारे के निकाल्नु भएको छ, अब आइरहेको छ, अब छ्यापछ्याप्ती भइरहेको छ। यस्तो राम्रो काम गर्दाखेरि पनि बन्द गर्ने काम गरियो, मुखमा ताला लाउने काम गरिएको छ। यो चाहिँ हुँदैन, बन्दै गर्नुपर्छ भन्ने कुरा आयो, किन यस्तो गरिएको
त्यही त मैले अघि भने नि, कलियुगका 21औं शताब्दीका दानवहरूले चलाइरहेको छ देश भने किन भने त भन्नु त, जसले देश र जनताको हितको लागि काम गर्छ त्यो मान्छे देखिसक्दैन बा। यिनीहरूले मुद्दा लगाउने, कानुनी छिद्रहरूमा खेल्ने, अनि कानुनका धारा उपधाराहरू खोजेर त्यसलाई अर्को छेस्किने लगाउने, अप्ठ्यारो पार्ने, हुन सक्छ भने उसको मुखै बन्द गरिदिने, भोलिको दिनमा राजनीतिमा आउन नसक्ने खालको बाटै बन्द गरिदिने, त्यो कुरा पनि भएको छैन अहिले यहाँ देशमा भएको छ नि। ए बाबा, हर्क साम्पाङले त्यो ठाउँको लागि अथवा नेपाललाई आत्मनिर्भर बनाउन लागि साबुन उत्पादन गरे, गल्ती भयो।
भएको छ?
बेसार उत्पादन गरे, गल्ती भयो। ती तपाईँका चिल्ला तपाईँका मरुभूमि डाँडाहरूमा गएर बिरुवाहरू रोपे, गल्ती भयो। खोला नालालाई तपाईँको संरक्षण गरेर विभिन्न किसिमका पार्कहरू बनाए, गलत गरे। अनावश्यक रूपमा तपाईँको खेर गइरहेको पानीलाई धरानको काकोकुल जनताहरूले लिएर आएर खुवाए, उसले गलत गरे। आम नेपाली जनता आउनुहोस्, देश बनाऊ, आफ्नो ठाउँ बनाऊ भनेर आउनु अरूलाई अनुरोध गरे, सारा नेपाली जनताहरू आएर आज तपाईँको श्रम गरे, के उनले गल्ती गरे? यिनीहरूको नजरमा त्यो चाहिँ गल्ती हो?
तर त्यो हेर्नुहोस्, त्यो त एमालेको व्यक्तिहरू जाँदाखेरि वडा अध्यक्ष 4 नम्बरको वडा अध्यक्ष जाँदाखेरि त वडा अध्यक्षलाई त त्यहाँ पार्टी कार्यालयबाट उसलाई चाहिँ
केही फरक पर्दैन। ती धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षलाई मेरो यहाँ सलाम छ। मेरो मात्रै होइन, हामी नेपालीको करोडौँ नेपालीको तर्फबाट 3 करोड नेपाली तर्फबाट सलाम छ। तपाईँले कुनै पनि पार्टीको झन्डा बोकेर हिँड्नु पर्दैन। तपाईँले एमाले आज कारवाही गराउन डराउनु पर्दैन, हामी छौँ साथमा।
नेपाली जनता छन् साथमा। तपाईँले बाँकी रहेको अब 1-1.5 वर्ष चाहिँ 1-2 वर्ष राम्रोसँग जनताको लागि काम गरेर देखाउनुहोस्। तपाईँलाई कुनै पार्टीको जरुरत पर्दैन, तपाईँ सिङ्गल उठ्नुहोस्, जित्नुहुन्छ। आज के तपाईँको कुनै सङ्गठन थियो? तपाईँको गोपी हमालसँग कुनै सङ्गठन थियो? बालेन शाहसँग कुनै सङ्गठन थियो? हर्क साम्पाङसँग? यिनीहरूको तपाईँको न्वारनदेखि खाएको बल निकाल्दा पनि नेपाली जनताले हराइदिए त। त्यसो हुँदाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यू, हजुरप्रति सलाम छ। देश र जनताको हितमा काम गर्दाखेरि कसैले कारवाही गर्छ भने त्यो कारवाहीलाई तपाईँलाई आशीर्वादको रूपमा लिनुहोस्, त्यसले तपाईँलाई राम्रो गर्छ।
तर माया धराने साबुन, माया धराने बेसारको आइरहेको छ, मायालु धराने साबुनको आइरहेको छ। यस्तो उत्पादन गर्दाखेरि अब देशद्रोही हुन पर्ने अवस्था सिर्जना गरेको हो सरकारले।
मैले भने त अघि देश र जनताको लागि जस्तो उसले साबुन उत्पादन गर्नुपर्ने, उनीहरूले इन्डियाको साबुनबाट ल्याएर त्यहाँबाट बिचौलियाबाट लिएर आएर कमिसन खानुपर्ने थियो होइन, त्यो गर्दा राम्रो हुन्थ्यो।
हजुर हजुर।
उसले उत्पादन गर्थ्यो त बिगारे त होइन। त्यही के अरे नेपाली काङ्ग्रेसका महामन्त्री भनाउँदाहरूले होइन, नेपाल जस्तो गरिब देशले जुत्ता बनाएर बेच्ने हो हामीले, त्यही भएर हामीले बेचिदिएको रे। लाज शरम छैन लवस्ता र नकचराहरूलाई होइन। आज तँलाई आज उनीहरूले छाती फोरेर छातीमा हात राखेर पुरा शानको साथ भनेर हामीले बेचेको हो। आज तपाईँलाई हर्क साम्पाङ जस्तो देशप्रेमी व्यक्तिले देशमा के उत्पादन गरौँ भन्दाखेरि चाहिँ देशद्रोही हुने, इलिगल हुने, उनीमाथि तपाईँलाई जाल जेड षड्यन्त्र गरेर मुद्दा लगाउनु पर्ने। आज तपाईँलाई देशप्रेमी व्यक्तिले देशको लागि के गरौँ भनेर तपाईँलाई एउटा श्रमदान गर्न जाँदाखेरि ऊ कारबाहीको डन्डा चलाउनु पर्ने। एउटा तपाईँलाई वर्दीधारी पुलिसले वास्तवमा रविमाथि चाहिँ गलत भएको है, मलाई पनि चित्त बुझेको छैन, उसको नैसर्गिक अधिकार उसले प्रयोग गर्न पाउँदैन, उसले साइन गर्दा उसको जागिरबाट निकालिनु पर्ने, उसलाई तपाईँको हेडक्वार्टरमा बोलाएर कारबाहीको डन्डा चलाउनु पर्ने। कहाँको नियम हो सरकार, कहाँको नियम हो? यो देश तिमीहरूको मात्रै होइन, हाम्रो पनि हो। यो देशमा तिमीहरूको मात्रै अधिकार होइन, हाम्रो पनि अधिकार छ। आम नेपाली जनताको बराबर अधिकार छ। आज नेपाली जनताले दिएको अधिकारलाई दुरुपयोग गर्ने काम नगर।
जस्तो मिसन 84 भन्दै हिँडिरहेका छन् होइन, एमाले पनि मिसन 84 भन्न थाल्यो, काङ्ग्रेस पनि मिसन 84 भन्न थाले।
लाज हुँदैन यिनीहरूलाई मिसन 84 भन्नलाई।
अब जस्तै हर्क साम्पाङले मिसन 84मा, जस्तै हर्क साम्पाङले पार्टी खोल्ने कुरा आइरहेको छ, त्यसपछि आएर बालेन शाह पनि मिसन 84 भनेर हिँडिरहनु भएको छ, मिसन 84मा पार्टी खोल्ने भन्ने कुरा आइरहेको छ। के हर्क साम्पाङ, अब त्यसपछि आएर बालेन, त्यसपछि आएर रवि, के अब यिनीहरू पनि अब कस्तो आयो भने यिनीहरू चारैतिरबाट गऱ्यो भने अब चारतिर टुक्रिसकेपछि यसको 5 सिट, त्यसको 4 सिट, हर्क साम्पाङको 10 सिट आउला, अर्को 5 सिट आउला, अर्को 3 सिट आउला, जस्तै 21 सिट आउनेको त अहिले भित्तामा पुर्याइदिएको अवस्था छ भने यिनीहरू चारतिरबाट फुटेर गयो भने यिनीहरूबाट पनि पहिला जस्तै हुने हो, यिनीहरूलाई दबाउने हो भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, यो कुराको पार चाहिँ यही सरकारले सिकायो के।
हजुर
त्यही भएर मैले कतिपय कुरा चाहिँ यसको राम्रो छ है, यो सरकार 84मा ढल्नु हुँदैन है, यिनीहरूले चलाउनु पर्छ।
हजुर
किन भन्छु भने नि रिजन यही हो, कुरा बुझ्नु भएन।
हजुर।
अहिले तपाईँलाई रवि लामिछानेमाथि, बालेन शाहमाथि, हर्क साम्पाङमाथि, गोपीमाथि लगायतका जति पनि युवा शक्तिहरू छन्, नयाँ शक्तिहरू छन्, उनीहरूलाई दबाउने काम त सरकारले गरिरहेछ नि त। यसको अर्थ के हो भने तिमीहरू मिल है, तिमीहरू एक एक भयो भने हाम्रो लागि तिमीहरू चारो सर हो, हामी जुनसुकै बेला सिधाइदिन सक्छौँ, तिमीहरू एक भयो है भन्न खोजेको हो नि त। सन्देश त त्यो दिएको हो नि त। त्यो सन्देशलाई सम्पूर्ण युवा शक्तिहरूले बुझ्नु जरुरी छ। यद्यपि यो देशको र जनताको हितको लागि नै हामी अघि बढेको हो भने हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, रवि लामिछाने, दुर्गा परसाई जस्ता व्यक्तिहरू एक ठाउँमा हुनुपर्छ। यद्यपि यो देशको लागि हो भने होइन, अब हाम्रो आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि
तर उहाँहरू मिल्दैन भन्ने कुरा आयो, मिल्दैन भन्ने कुरा आयो नि। अब हर्क साम्पाङ आफ्नो अडान लिने, बालेन शाह आफ्नो अडान लिने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने आफ्नो अडान लिने, अनि त्यसपछि आएर गोपी हमाल आफ्नो अडान लिने, कुलमान घिसिङ आफ्नो अडान लिने, यो पाँचतिर आफ्नो अडान लिइसकेपछि मै के भन्छ नि बाँडाको घरमा सबै पुजारी भने जस्तो भइदियो भने हर्क साम्पाङ एकतिर मोडिने, बालेन शाह एकतिर मोडिने, त्यसपछि आएर रवि एकतिर मोडिने, कुलमान घिसिङ एकतिर मोडिने भयो भने यिनीहरूले फेरि पहिलेकै एमाले काङ्ग्रेसले नै यिनीहरूलाई एकै ठाउँमा ल्याएर यिनीहरूलाई काँधमा चाहिँ लौरो झुन्डाइदिएर एउटा डोरी झुन्डाएर फेरि झुन्डाइन्छ रविलाई जस्तै भन्ने कुरा आयो सामाजिक सञ्जालमा। अब के एक हुन सक्ला नि त यिनीहरू?
यस्तो छ। सबभन्दा पहिला कुरो मैले अघि भने नि, यद्यपि देश र जनताको लागि नै हामी राजनीति गर्न थालेको हो भने यी जति पनि परिवर्तनगामी युवा शक्तिहरू र जुन 36 वर्षदेखि यो देशलाई लुट्ने कित्तामा नपरेका व्यक्तिहरू।